यो क्रिम हो, यो फ्रिजमा हालेर निकालिसकेको हो तपाईँको।
हजुर हजुर हजुर।
यो चाम्रो छ भने यसलाई ढुट्टाउँदै हाल्नु पर्यो, चाम्रो छैन भने चाहिँ यत्तिकै लाउने हो।
ए हजुर। अहिले त चाम्रो छैन नि होइन?
हजुर, अहिले चाम्रो छैन यो। अब हाम्रो घिउ रेडी भयो भन्दा हुन्छ। मही अब मही काट्ने बेला भयो, मही निस्किसक्यो।
हजुर। हजुर हजुर
अब यसलाई 3 खेपदेखि 4 खेपसम्म पानी लाउने, पखाल्ने, पानी लाउने।
हजुर। ए यो त पुरै हातैले माडेर बनाउनु पर्ने?
हजुर हजुर, हातैले हामी चाहिँ
आमामामामा। अनि काहीँ काहीँ त फिर्के लगाएको पनि देख्छु त।
लाउँछ नि, तर त्यो चाहिँ ज्यादा खार बस्ने भनेको त्यही हो, मजाले माडिँदैन नि त।
ए त्यो भएर। हजुर हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै हो।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
म चाहिँ मनिता पौडेल, तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका 4 फुलेकबाट।
हजुर।
अब पौडेल त भनियो, अब फेरि यो पछि अघिल्लो भिडियोमा चाहिँ राई जस्तो लिम्बू जस्तो भन्ने कुरा पनि आएको थियो।
त्यो फेसको बनावटले?
फेसको बनावटले राईकै छोरी हो, राईको छोरी पौडेलको बुहारी।
ए राईको छोरी पौडेलको बुहारी।
हजुर परियो।
ए अहिले के गर्नुहुँदैछ यतातिर फुलेकमा?
अहिले अब यस्तै छुर्पी घिउ वस्तु त्यस्तै छ।
त्यसै छ है।
हजुर
आज तपाईँको अब यो उद्योगमा आइपुग्यो है, के छ आज यहाँ तपाईँहरूकोमा कतिको शुद्ध घिउ बन्छ भन्ने कुराहरू पनि धेरै अब आउँछ होइन?
हजुर, हाम्रो शुद्ध नै हो, शुद्ध नै भन्नुपर्छ। हजुर
कतिपयलाई त त्यस्तो लाग्न पनि सक्छ नि।
हजुर
त्यो हुँदाखेरि आज हामी घिउ कतिको शुद्ध बन्छ अनि हामीसँग अरू के के छन् भन्ने कुरा पनि देखाउन है।
हजुर हजुर हजुर, यतै हो, यतै आउनुहोस् न।
कहाँ बनाउनुहुन्छ घिउ? उद्योगमै। छुर्पी बनाइसक्नु भएको?
छुर्पी यो बसाएको छौँ यहाँनिर। अब यसलाई टाइम लाग्छ, यो उम्लेपछि मात्रै, उम्लेर यसलाई मिचेर मिन बनाएर मात्रै हुन्छ यो छुर्पी चाहिँ।
हजुर हजुर। ए अनि मात्रै हुन्छ है।
हजुर हजुर,
आज म अलिकति ढिलो भएछु नि।
आज अलिकति ढिलो पनि तर राम्रैमा आउनु भएछ जस्तो पनि लाग्यो। आज घिउ बनाउने दिन पनि छ हाम्रो, घिउको यो आज सुरु हुँदैछ, सुरुवात हुन आँट्यो, टाइम भयो अब।
ए हो, लु हामी घिउ बनाऊँ अब आज। हजुर। ए घिउ यसैमा, यो ठुलो भाँडोमा?
हजुर, यसैमा बन्छ। हजुर, यसैमा हो।
ए ए यो कति दिनको घिउ बन्न आँट्यो आज?
यो हाम्रो 3 दिनको हो सर, 3 दिनको घिउ।
3 दिनको क्रिमको?
हजुर, 3 दिनको घिउ अब बनाउन हामी सुरु गर्दैछौँ।
हजुर हजुर
आज अब घिउ बन्छ यो तपाईँको 2 घन्टा लाग्छ भनौँ न। यसलाई पखाल्दा, यसलाई रेडी बनाइसक्दा, बोरामा हाल्दा 2-2.5 घन्टा चाहिँ लाग्छ नै। यो चाहिँ क्रिम हो, यो हामीले दुध उमालिन्छ भनौँ, 90 डिग्रीको बनाइन्छ।
हजुर हजुर।
90 डिग्रीको बनाइसकेपछि हामीले यसमा पेलिन्छ। यो मेसिनमा पेलेपछि यहाँनिर यो क्रिम हो, यसलाई चाहिँ एक रात फ्रिजमा राखिन्छ।
हजुर हजुर।
अहिले गर्मीको समयमा, जाडोको समयमा चाहिँ राख्नु पर्दैन, अलरेडी चिसो हुन्छ।
ए अब यो चाहिँ फ्रिजमा राख्न तयारी भएको हो?
हजुर, यो फ्रिजमा यो गिल्लो छ, तपाईँको यो एक रात राख्नुपर्छ।
ए गिलो छ। हजुर।
अनि यो चाहिँ राखिसकेको, यो आजको चाहिँ।
ए ए यो चाहिँ राखिसक्नु भएको।
हजुर, यो हिजो अस्तिको यो 3 दिनको हो तपाईँको।
म त अनि यतिकै पो नुहाउने घिउ तयार भयो भनेर सोचिरहेको थिएँ त।
होइन होइन होइन, त्यस्तो हुँदैन।
म गलत रहेछु।
अब यसलाई यहाँ भाँडामा लाउनु पर्यो, बनाउनु पर्यो, त्यसपछि मात्रै हामीसँग घिउ बन्छ।
हजुर। ए ए लु आज सबै प्रक्रिया देखाउँ, हाम्रो कतिको शुद्ध घिउ बन्छ भन्ने कुरा पनि अब धेरैजनालाई चाहिँ जिज्ञासा हुनसक्छ नि त होइन?
हजुर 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 हजुर, हो, हुन्छ।
त्यसै देखाइदिउँ ल। तपाईँहरूले पनि एकदम हेर्नुहोस् र हेरेर चाहिँ चट्ट यो मिठो घिउ टक्क मजाले खानुहोस् पनि।
एकदमै काठमाडौँमा आउँछ यो घिउ चाहिँ।
काठमाडौँमा जान्छ यहाँबाट?
हजुर, काठमाडौँमा आउँछ, काठमाडौँ बुढा नीलकण्ठ ख्याम भण्डारीकोमा।
हजुर ठ्याक्कै।
हजुर, यो कति भयो होला 3-4 वर्ष त्यहाँनिर। त्यहाँबाट चाहिँ धेरैले खाँदै गर्नुहुन्छ। अहिलेसम्म चाहिँ खासै त्यस्तो बिकेन भन्नु परेको छैन, बिकि नै राखेको छ।
जस्तो अब गर्मीको समयमा पनि होइन तपाईँहरूको घिउ अब यति राम्रो छ है, अहिले त गर्मी हो नि त, खास त महिना त गर्मी हो, अब यो ठाउँ चाहिँ गर्मी होइन, त्यो फरक पाटो रह्यो होइन।
हजुर हजुर हजुर, गर्मी हो। हजुर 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 हजुर,
अनि हो त्यो एक ड्रममा कति किलो जति क्रिम होला अहिले हो त्यसमा चाहिँ?
यसमा तपाईँको 35 केजी लगभग छ होला हौ।
35 केजी लगभग।
हजुर हजुर,
यसलाई उगाउनु चाहिँ हातैले उगाउनु
यसलाई उगाउने हातैले हो,
एकदम यो चाहिँ नि अर्ग्यानिक पारा,
अर्ग्यानिक।
गाउँले अर्ग्यानिक पारा होइन?
हजुर, अर्ग्यानिक गरिएन भने त यहाँनिर फेरि काम गर्नेले कामै पाउँदैन नि त, फेरि सबै मिसिनहरू लिनु हो भने त होइन, अनि त्यो समस्या हुन्छ।
त्यो पनि समस्या।
अनि काम गर्नेलाई पनि यहाँ काम पाउँछ भन्ने हुन्छ एउटा होइन।
हजुर हजुर
अब मिसिनहरू ल्यायो भने त काम त यहाँ मिसिनको काम मात्रै हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँ काम पनि अब खासै गाह्रो चाहिँ छैन मिसिन लाउँदा चाहिँ, तर काम गर्नेलाई अब मिसिनहरू नहुँदा, लाइनहरू नहुँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर। ए कति वर्ष भयो यसरी दही दुध घिउसँग खेल्न थाल्नुभएको?
यो 72 सालदेखि सुरु भएको हो। हजुर, 2072 सालदेखि सुरु भयो।
2072 सालदेखि।
सुरु भएदेखि यता अब अहिलेसम्म गरिरहेछौँ। अहिलेसम्म अब राम्रै भइरहेछ।
तपाईँले माइतीमा पनि जान्नुभएको थियो त यो कुरो?
यो थिएन। मैले बिहे पछाडि, हजुर, बिहे पछाडि चाहिँ दोकान गरेर छुर्पी घिउहरू ललिपपहरू चाहिँ बेचेको।
यहीँ आएर कहाँ इलाममै?
हजुर, इलाम फिक्कलमा।
हजुर।
तर यो चाहिँ बनाइएको थिएन यसरी।
ए, यो चाहिँ बनाउनु भएको थिएन।
हजुर हजुर
ए, अनि तपाईँको माइती चाहिँ इलाम।
हजुर हजुर,
बिहे भएर आउनुभएको कति वर्ष भइसक्यो यता?
लगभग 18 वर्ष भयो होला हौ सर।
18 वर्ष है।
हजुर,
18 वर्ष अगाडि पनि इन्टरकास्ट बिहे गरेर आउनुभयो।
इन्टरकास्ट गरेर आइयो भनौँ न।
अलि चुनौती त भयो होला केही समय।
ए, चुनौती त मजाले भयो नि, किन नहुनु र। त्यस्तै हो, कहिले सुख कहिले दुःख होइन।
हजुर।
अलिअलि त अब भोग्नै परिहाल्छ।
हजुर।
अलिअलि होइन, अब मान्छेले कति धेरै धेरै भोगेका छन्, त्यो कुराहरू अब बाहिर लिएका छैनन् होइन।
सबै कुराहरू चाहिँ व्यक्त गर्नु जरुरी पनि हुँदैन होइन, राम्रो पनि हुँदैन।
जरुरी पनि हुँदैन, राम्रो पनि हुँदैन।
हजुर
अब नराम्रो राम्रो बनाउँदै जाने हो, यस्तै छ।
हजुर। फिक्कलमा चाहिँ कति वर्ष बस्नुभयो?
फिक्कलमा लगभग 4 वर्ष 5 वर्ष नै बस्यो होला। म चाहिँ सेकेन्ड लकडाउन, कोरोनाको सेकेन्ड लकडाउनमा आएको हो।
हजुर।
त्योभन्दा अगाडि पनि आएको आउन चाहिँ, तर उतै बस्यौँ, उतै गऱ्यौँ।
हजुर
अनि फर्स्ट लकडाउनमा आएर 6 महिना बसेँ, अनि 6 महिना पछाडि फेरि उतै गएँ।
हजुर।
अनि सेकेन्ड लकडाउनमा फेरि त्यस्तै भयो।
ए
अनि नानीको पढाइ थियो, पढाइले गर्दाखेरि गएको थिएँ।
हजुर।
अनि पछि चाहिँ यतै आउने यतै बस्ने भनेर यतै आइयो, यतै बसियो भनौँ न।
हजुर। यता ठिक छ नि मौसम त? फिकल र यहाँको उस्तै उस्तै हो कि के हो?
मौसम उस्ता उस्तै हो, राम्रै हो, तर अलिकति अब नानीको पढाइ चाहिँ खासै राम्रो स्कुल छैन।
हजुर हजुर।
अब नेपाली स्कुल लगाइएको छ र पनि अब चित्त बुझाइएकै छ।
ए, अहिले चाहिँ नेपाली स्कुलमा लाउनु भएको छ?
हजुर, नेपाली स्कुल छ। अब पढ्यो भने अब त्यहीँ पढ्छ, राम्रो हुन्छ। पहिलेको नानीहरूले पनि यहीँ पढेरै राम्रै गरिरहेछन् होइन।
हजुर।
त्यही विश्वासले गर्दाखेरि अब नेपाली स्कुलै लगाइएको छ।
अब यो तपाईँसँगको कुराकानी मैले सामाजिक सञ्जालमा राखेपछि फिकलतिर पनि तपाईँको साथीभाइले हेर्नुहुने भयो।
हजुर, हेर्नुहुन्छ होला पक्कै पनि।
धेरै हुनुहुन्छ नि त चिन्ने होइन साथीभाइहरू, अब कारोबार गर्दाका साथीभाइहरू पनि हुनुहुन्छ।
हजुर, होइन हुनुहुन्छ, हेर्नुहुन्छ नि मजाले, किन नहेर्नु र।
हजुर। अहिले यो चाहिँ सबै गाईको दुधको?
यो गाईको हो, भैँसीको छैन। अहिले भैँसीलाई चाहिँ यस्तो हुँदो रहेछ, धेरै दुहुन पनि टाइम लाग्ने, घाँस पनि ज्यादा लाग्ने, स्याहार सुसार पनि ज्यादा लाग्ने, भनेको बेला दुध नदिने भैँसीले चाहिँ।
हजुर। हजुर हजुर। हजुर
त्यही भएर हामीलाई फेरि गाईको मात्रै शुद्ध घिउको माग आएको, यो पूजामा चलाउन होइन, अब मन्दिर हुँदै बाल्न, त्यस्तो माग आएपछि चाहिँ हामीले भैँसी हटाउँ भन्ने पक्षमा लागेर प्रायः जस्तो अहिले गाईकै मात्रै छ।
हजुर। ए ए ए हजुर। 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 ए, अहिले चाहिँ गाईको मात्रै छ नि।
हजुर हजुर,
कति जति दुध आउँछ दिनमा आजभोलि?
अहिले तपाईँको 950 लगभग पुगिसक्यो होला हौ सर।
950।
हजुर,
अहिले अलिक घाँसको सिजन भयो, अलिक बढ्दैछ।
अहिले घाँसको सिजन, अनि यतिखेर अब तपाईँको घाँस सिजन त टाइम मिल्दो रहेछ क्या, दानाहरू यता त्यता घाँसहरू सबै मिलेपछि अनि जाँगर पनि चल्ने फेरि कृषकलाई, घाँस भएपछि अल्छी नलाग्ने, अनि ठ्याक्क महिनामा पेमेन्ट, त्यो भएपछि एकदम उनीहरूलाई जाँगर छ।
हजुर। ए हजुर। हजुर हजुर। पैसा खुत्रुक खुत्रुक आइराख्यो होइन?
खुत्रुक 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 अगाडि पनि लग्नुहुन्छ कसैले चाहिँ अभर पर्दाखेरि 10-15 हजार, 20 हजार, 40 हजार लानुहुन्छ, दिनुहुन्छ।
हजुर। ए ए हजुर।
10 लिटर बराबर कसैले 1 लाख लानुभएको छ, कसैले 50 हजार, कसैले अब गाई नै हामीले दिएको छौँ, हामीले पालेर कोरली लिएर माउ बनाएर हामीले दिएका पनि छौँ।
हजुर। ए हजुर। हजुर।
लानु पनि भएको छ, पालिराख्नु पनि भएको छ।
ए ल, अब त्यो ड्रम सिद्धियो
हजुर, यो चाहिँ यस्तो चाम्रो भयो भने चाहिँ यो यसरी मिच्नुपर्छ तपाईँको।
यो। हजुर। हातले फुटाउनु पर्यो।
हजुर, हातले फुटाउनुपर्छ यसलाई चाहिँ, किनभने गिर्खा बस्छ।
हजुर हजुर
गिर्खा बसिसकेपछि तपाईँको यो घिउ बनाउँदाखेरि अनि घिउ खार्दाखेरि तपाईँको ज्यादा खार बस्छ, बस्नुको कारण त्यो हो।
हजुर। ए ए हजुर।
अनि मजाले धोइएन भने, यसलाई मजाले यसको मोही फ्याँकिएन भने खार बस्छ ज्यादा।
हजुर। जस्तो कतिपय ठाउँमा नि, जस्तो कहिलेकाहीँ म पनि अब जस्तो अन्यत्रतिरबाट डेरीबाट किनेरै खाइराखेको पनि हुन्छु होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने घिउहरू तताउँदा एकदमै धेरै तल कालो बस्ने, लेदो बस्ने होइन, अनि घिउको मात्रा चाहिँ कम हुने, त्यो चाहिँ राम्रो सफा नभएर हो।
हजुर हजुर हजुर, त्यसलाई खार भनिन्छ। हजुर, त्यो राम्रो नधोएर बनाउँदाखेरि, राम्रो नबनाएर त्यो खार बस्नुको कारण।
हजुर हजुर
अनि तपाईँको खार्दाखेरि पनि भर पर्छ, अलिक मजाले खारियो भने अलिक कमै खार बस्छ होइन।
हजुर। हजुर।
अब त्यसलाई अलिक मजाले खारिएन भने चाहिँ अलिक ज्यादै बस्छ।
हजुर। ए ल, एक भाँडो भयो त घिउ त।
यो क्रिम घिउ बनिएकै छैन, अब बनाउन सुरु।
क्रिम क्रिम एक भाँडो भइसक्यो।
हजुर,
अझै त्यो निस्किँदा चाहिँ धुवाले चाहिँ बिताउने रहेछ नि यहाँ।
धुवाले चाहिँ बिताउँछ, धुवा चाहिँ एकदम पर्यो पर्यो नि।
अब यतापट्टि छुर्पी पनि पकाउनु पर्यो। तपाईँहरूको फेरि सबै यो दाउरा नै प्रयोग हुँदो रहेछ नि त।
हजुर हजुर, यहाँ पुरा अर्ग्यानिक अर्ग्यानिक छ।
हजुर, पुरै अर्ग्यानिक। अनि जस्तो कृषकलाई र व्यवसायीलाई नि मैले एउटा कुरा अन्तर खोज्न खोजेको, जस्तो अहिले अब घाँस प्रशस्त छ, अलि पन्यालो घाँस हुन्छ, यति बेलाको घाँसमा घिउ धेर बस्छ कि पछि पुसमाघको घाँसमा दुधमा?
हजुर हजुर हजुर। अब पानी हाल्नु भएन, दुध जस्तो दियो त्यस्तै लियो भने त अब हिउँदामा राम्रो नि होइन। तर अब अहिले अलिक पानी खर्दैन, ज्यादा लाउँदैनन् कृषकले।
हिउँदमा राम्रो।
हिउँदामा चाहिँ ज्यादा पानी खर्छ, पानी ज्यादा लाउँछन्, हुन्छ नि, किन नहुनु।
त्यो प्रकारको फटाइ पनि कहिलेकाहीँ हुन्छ।
तर नराम्रो त्यस्तो फटाइ गर्नेहरूलाई हामीले बिदा दिइसकेका छौँ, अरू फ्याक्ट्रीमा गइसकेका छन्।
तपाईँहरू अन्यत्र जानुहोस्।
हजुर, हामी लिँदैनौँ भनेर उहाँहरूलाई बिदाई गरिसकेको भनौँ न, गइसक्नु भएको छ।
हजुर।
कतिपय चाहिँ आउने पनि कुरा गर्नुहुन्छ, तर नलिने भन्छौँ।
हजुर, हामी अलि सुध्रियौँ हौ भन्नुहुन्छ।
हजुर हजुर
अहिले जस्तो एक दिनको घिउ एक ड्रम होइन, क्रिम 30 किलो जति हाराहारी, छुर्पी चाहिँ 950 दुधको, 950 लिटर दुधको कति जति बस्छ, कति किलो जति
हजुर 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 हजुर। तपाईँको महिनामा चाहिँ अब यतिखेर सिजनमा चाहिँ 900देखि 950 जान्छ।
महिनामा?
हजुर, यतिखेर चाहिँ यो वैशाख जेठ असार साउन भदौ असोजसम्म, त्यहाँदेखि अलिक कम हुँदै जान्छ, दुध घट्दै जान्छ, 700 750 800 त्यस्तै जान्छ।
हजुर। ए ए त्यसरी हुन्छ नि महिनाको
अनि दिनको अब दिनकै हिसाब गर्नु हो भने चाहिँ अहिलेको कति भने 900 950 लिटर दुध छ भने तपाईँको 35 केजी काँचो छुर्पी बस्छ।
35 केजी।
हजुर, काँचो छुर्पी सुक्दाखेरि घट्छ, घट्छ नि, निकै घट्छ।
सुक्दाखेरि चाहिँ 4-5 केजी घट्छ होला फेरि,
तपाईँको कति भने 22 केजी भनौँ न, सुक्खा 22 केजी बस्छ।
त्यति चाहिँ बस्छ।
हजुर,
ए दिनमा पेमेन्ट कति तिर्नुपर्छ 950 लिटर दुधको?
तपाईँको 950 लिटर दुधको त हिसाबै गर्नुपर्ने हुन्छ, कम्तीमा पनि र पनि 90,000 भनौँ न, 90,000को हाराहारी दिनमा।
ठ्याक्कै दिमागमा बसेन हाराहारी
एक दिन यो बिग्री गयो, केही तलमाथि भइहाल्यो भने 90,000 यो खाएको ओरेको दाउरा साउरा खर्च नगरिकन, यो काम गरेको मान्छेको हिसाब नगरिकन 90,000को सर्लक्कै जान्छ।
त्यति चाहिँ सर्लक्कै गयो।
यहाँ मजाले गरिएन भने फाट्छ नि, मजाले फाट्छ नि।
कहिलेकाहीँ फाट्छ पनि?
अब हिजो अस्ति यहाँ एकजना कृषक हाम्रै एकजना आन्टीको 30 लिटर 35 ए 30 लिटर 35 31 लिटर चाहिँ फाट्यो।
हजुर हजुर।
ल्याउँदा ल्याउँदै यहाँनिर हामी चङ्खो भएर हामीलाई थाहा भइहाल्यो।
ए नत्र गाह्रो थियो।
हजुर, अनि फर्काएर लानुभयो उहाँहरूले, नत्र भए यो यहाँ भएको दुधहरू सबै फटाउँथ्यो त्यसले, हामीले हेरेको थिएनौँ भने।
हजुर, सबै बिगारिदिन्छ नि त होइन?
हजुर, बिगारिदिन्छ।
ए हजुर। होइन यो त अनि ठुलो डल्लो आयो त, वापै आइस भएछ नि।
यी फुटाउनु, यो आइस परेको हो, यसलाई चाहिँ त्यही भएर गिर्खा बस्छ, यसलाई यसरी दिने हो, मजाले फुटाउनुपर्छ।
ए हजुर, यसलाई पुरै फुटाउनु पर्छ नि।
हजुर
ए अहिले त यो तपाईँ नि आएर सुरुमा जस्तो अब यहाँ आउनुभयो, अब चाहिँ हामी छुर्पी पनि बनाउँ हौ, छुर्पी बनाउनु पेसा सुरु गर्नुपर्छ भनेर लाग्दाखेरि नि सुरुमा त आएन होला नि?
हजुर हजुर हजुर। कथा त धेरै लामो छ। हामीले फिकलमा दोकान गर्दा गर्दै होइन, अनि राई नै हुनुहुन्थ्यो उहाँ, अनि उहाँले हामीलाई छुर्पी दिनुहुन्थ्यो, अनि मेरो जम्ले नानीहरू भान्जा भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ इलाम मङ्गलबारेको हुनुहुन्थ्यो। अनि उहाँले मलाई सल्लाह दिनुभयो, गाउँघरमा दुध छ भने गाउँघरमा गएर डेरी खोल भन्नुभयो उहाँले।
ए हजुर
उहाँ त अहिले बितेर जानुभयो होइन, उहाँको छोरा चाहिँ अस्ति आउनु भएको थियो यहाँनिर, फर्स्टचोटि आउनुभएको उहाँको छोरा।
हजुर। ए हजुर हजुर
अनि उहाँले भन्नुभयो र उहाँको बोली वचनलाई हामीले जुत्ता ट्राई गरी हेरौँ त भनेर चाहिँ हामीले गरेको हो।
हजुर हजुर
गाह्रो त भइ नै हाल्छ नि जे कुरा पनि होइन, गर्दै लाँदाखेरि सजिलो त के नै छ र, गाह्रो चाहिँ हुन्छ पहिलोचोटि, केहीको अनुभव हुँदैन, छुर्पी बिग्रियो त्यति बेला, घिउ बिग्रियो नजानेर।
हजुर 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 हजुर। अलिकति यो सुरु गर्नुभयो नि यहाँ आएर आलोचनाको शिकार चाहिँ बन्नु पर्यो कि परेन समाजबाट?
हजुर हजुर।
मैले प्रश्नै सोधेँ,
त्यस्तो हजुर हजुर।
कतिपय ठाउँमा चाहिँ नयाँ व्यवसाय सुरु गर्दा अथवा आफूले कुनै पनि व्यवसाय गर्छु भन्दाखेरि केही मात्रामा आलोचनाको शिकार पनि बन्नुपर्छ।
त्यो चाहिँ यस्तो हो, म अब त्यसमा चाहिँ खासै यहाँ बस्दिनँ थिएँ पहिले पहिले चाहिँ, म फिकलमै बसेँ।
हजुर
अब मेरो श्रीमान नै यहाँ गर्नुहुन्थ्यो होइन, उहाँलाई पत्याउनु पनि भएन कतिजना कृषकहरूले चाहिँ।
हजुर। ए ए ए
अब छोडेर जान्छन्, पैसा तिर्न सक्दैनन्, त्यस्तो चाहिँ भयो अरे, भयो भन्नुहुन्छ।
हजुर
तर अहिले चाहिँ अब त्यस्तो छैन।
हजुर
अब उहाँहरूलाई विश्वास भयो होइन, यत्रो वर्ष भयो नि त।
हजुर
अब महिना महिनामा पेमेन्ट, त्योभन्दा अगाडि पनि लानुहुन्छ कतिले, कतिलाई चाहिँ अब फोन गरेर चामलहरू पनि गराइदिन्छौँ।
हजुर। ए हजुर।
अहिले चाहिँ एकदम विश्वास भएर होला दिनुहुन्छ, पहिले पहिले चाहिँ थियो त्यस्तो।
अहिले चाहिँ एकदम राम्रो कारोबार पनि भइरहेछ होइन?
हजुर हजुर, राम्रै छ अहिले चाहिँ।
पहिले त्यसो भन्ने मान्छेहरू अहिले पनि यसो सहयोग माग्दै पनि आउनुहुन्छ होला नि कहिलेकाहीँ।
आउनुहुन्छ नि, किन नआउनु र,
तर त्यस्तो भन्ने मान्छेलाई चाहिँ खुलेर सहयोग गर्नुहोस् है, एकदम खुलेर सहयोग गर्नुहोस्, हाँसेर सहयोग गर्नुहोस्।
एकदम मजाले मजाले मजाले।
किनभने बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हाम्रो बुढापाकाको उखान छ नि, त्यो चाहिँ ठ्याक्कै साँच्चै हो नि त होइन?
हजुर हजुर, हो नि, त्यो त 100% हो नि, गरेर देखाउने हिसाबले नै बसेको हो।
हजुर।
अब कतिपयले चाहिँ यहाँ गर्छन् र बाहिर जोड्छन्, हामीलाई चाहिँ त्यो छैन।
हजुर
बाहिर जोडौँ, बाहिर गरौँ, घर बनाउँ, यो गरौँ भन्ने चाहिँ छैन।
हजुर
हामीलाई चाहिँ खाना लाउन पुग्यो र दुईवटा नानीको भविष्य यहीँ बनाउन भयो भने उनीहरूले पनि पछि गएर गर्ने सोच बनायो भने यहीँ गरोस् भन्ने चाहिँ चाहना हो। तर अब पछि गएर के हुन्छ थाहा छैन।
हजुर। ए यो त पुरै हातैले माडेर बनाउनु पर्ने?
हजुर हजुर, हातैले हामी चाहिँ
आमामामामा। अनि काहीँ काहीँ त फिर्के लगाएको पनि देख्छु त।
लाउँछन्, तर त्यो चाहिँ ज्यादा खार बस्ने भनेको त्यही हो, मजाले माडिँदैन नि त।
ए त्यो भएर। हजुर
यहाँ चाहिँ पुरा यो हात यसरी फिजाएर दिइन्छ।
हजुर। यो घिउ धुने भन्दा पनि अचम्म लाग्छ होला हौ कतिपय मान्छेहरूलाई त नि।
त्यो पनि हो। अनि कतिपयलाई चाहिँ घिन लाग्छ तपाईँको यो घिउ होइन, घिउ किन्ने टक्क अब फ्रिजमा राखेको हुन्छ, त्यो आइस परेको घिउ हुन्छ।
हजुर। यसो गर्नलाई। हजुर हजुर
तपाईँहरूले घरमा लिएर सफा पानीमा त्यसलाई यसरी माडेर फेरि सफा बनाएर खान सक्नुहुन्छ।
हजुर।
घिउ लाग्यो, ए त्यस्तो फोहोर लाग्यो भने चाहिँ।
जे होस् सकेसम्म चाहिँ जस्तो यहाँबाट त सफा गरेर पठाउनु भएको हुन्छ, त्यो एउटा बाटो रह्यो, तर पनि कसैले आफूले लानुहुन्छ भने अझै धोएर खाँदा झन् बेटर।
हजुर हजुर हजुर। चित्त बुझेन भने त्यसलाई सफा गरेर धोएर होइन, सफा पानीमा लिएर 3-4 चोटि धोएर बनाएर खान सक्नुहुन्छ।
हजुर हजुर। गाईको घिउ त क्रिम नै पनि पहेँलो हुने नि।
हजुर हजुर, पहेँलो हुन्छ गाईको, भैँसीको सेतो हुन्छ।
हजुर। यो माडाइ चाहिँ कति घन्टा हुन्छ अब?
अब नन स्टप 1 घन्टा चाहिँ जान्छ।
1 घन्टा चाहिँ अनिवार्य।
हजुर, ढिलो गर्नेलाई 1 घन्टा, छिटो गर्नेलाई आधी घन्टामै हुन्छ हुन चाहिँ।
हजुर। भनेपछि सहर बजारका हाम्रा छोरीचेलीले गएर फलाम उचालेर जिम गरे भन्दा त यही कडा मेहनत हुने रहेछ, कसरत पनि।
बढी बन्छ क्या, बढी
यसमा निकै बल पनि चाहिने रहेछ।
बढी बन्छ एकदम।
हजुर, बडी चाहिँ एकदम भन्ने रहेछ।
यो जिम सिम जानु पर्दैन, त्यो देखावटी मात्रै हो।
ए अब आमामामामा अनि यो तरिकाले यो त अनि घिउमा बाउसे गरे जस्तो भइगयो नि।
ल
ल, यो 1 घन्टा जति माडेपछि आफै त्यो पानीहरू छुट्टिन्छ?
हजुर हजुर, मै छुट्टिन्छ, मै छुट्टिन्छ।
ए मै छुट्टिन्छ पानी भनेको छु मैले।
हजुर,
ए जस्तो जति यो बन्दै बन्दै गयो त्यति त्यति चाहिँ मोहीहरू छुट्टिँदै जाने हो।
मै निस्किँदै जान्छ। अब हेर्दै जानु न, तपाईँले यहीँ देखिहाल्नुहुन्छ।
हजुर हुन्छ, आज म यो अब प्रत्यक्ष देखाउँ भनेरै घिउ बनाएको प्रक्रिया पनि खिचौँ भनेर लागिरहेको छु।
हजुर,
सानो सानो कुराहरू पनि याद गर्नुपर्छ होइन?
याद गर्नुपर्छ नि, केस परेको हुन्छ कि यता त्यता विचार गर्नु पर्यो नि। मान्छेलाई निहुँ र काल मात्रै चाहिन्छ, अलिकति केही भयो भने यो त यस्तो रहेछ भनिहाल्छन् होइन।
हजुर।
त्यस कारणले गर्दा सफाइ गर्नुपर्छ।
हजुर। अनि यो फेरि अब यो त आगोमा बनाएको, कहिलेकाहीँ खरानी उडेर परिदिन्छ होइन?
हजुर हजुर, खरानी त अब राम्रो चिज हो नि, खरानी खान पाउनु भनेको त राम्रो हो। अब बुझ्नेले बुझ्नुहुन्न, नबुझ्नेले नि बुझ्नुहुन्छ हो, त्यस्तै छ।
तर बुझ्नेलाई राम्रो, नबुझ्नेलाई त घिन लाग्छ नि। हजुर। ल,
साह्रो छैन। त्यस्तो
अनि यो सबभन्दा साह्रो काम त मैले यो पो देखेँ।
हजुर हजुर,
अरूले कहाँ यसरी बनाउँदैन नि, यसो लसक पसक।
लसक पसक बनाउँछ नि उनीहरू अरूले।
फेरि पाथरमा त खुट्टाले बनाउँछ, त्यो घिउ त काम दिँदैन नि त।
यो त अनि एक नम्बर हेर्दा भयो नि त यहाँ होइन, यहाँ घिउ कस्तो बन्दैछ भन्ने कुरा त एकदम आँखा अगाडि छर्लङ्ग प्रमाणितै छ नि त यो।
त्यही त, यो त अरू बाउ बाउले बनाइल्याएको हो नि त।
हजुर। ए अब चाहिँ अलि भाका आउन आँट्यो।
अब अलिक भाका आउन आँट्यो तपाईँको यो।
हजुर
यहाँ हेर्नुहोस्, अब यति सफा घिउ छ है, यति राम्रो छ, यहाँ केही छैन, तपाईँले देखिराख्नु भएको छ नि, मिसावट केही छ त?
हजुर हजुर। केही छैन केही।
केही छैन नि।
हजुर।
यो एकदम राम्रो अर्ग्यानिक घिउ हो, मिसावट खासै केही छैन।
निकै बलको काम पर्दो रहेछ नि त अनि।
एकदम बल टाइम लाग्छ यसलाई चाहिँ।
आमामामामा टाइम लाग्ने रहेछ। फेरि यो माड्न पनि त अनि खतरा तरिकाले माड्नु पर्दो रहेछ।
हजुर हजुर हजुर,
अब अन्ततिर घिउ किन्यो भने त यतिको त डल्लो बनाएर यसो मोही तप्लक तप्लक आउँदै बेच्छन्
अँ
दिन्छ।
नि, बेचिसक्छन्।
हो नि, हो
अब यहाँ त त्यो छैन।
त्यो छैन, यहाँ चाहिँ एकदम
अब यसलाई 2-3
ए
राम्रो छ।
खेप धुनुपर्छ हाम्रो।
अब यसलाई तपाईँको यो चाम्रो छ भने 4 खेपदेखि 5 खेप, गिल्लो छ भने चाहिँ 8-9 खेपै धुनुपर्छ, ज्यादा मही निस्किन्छ गिल्लो हुँदा चाहिँ।
यसलाई धुनु पनि पर्छ? हजुर हजुर। ए गिलो हुँदा चाहिँ। ए यो डोल सफा गर्न आँट्नुभयो?
अब यो डोललाई चाहिँ यसरी 2-2 दिन 3-3 दिनमा हामी चाहिँ सफा गरिराख्छौँ,
हजुर।
पुग्न हुँदैछ काका।
किनभने हामी पनि आफै खान्छौँ यहाँनिर घिउ होइन, घिउ नै चलाउँछौँ प्रायः जस्तो म घिउै चलाउँछु,
ए हजुर हजुर
सब्जीमा पनि म घिउै लाउँछु, दालमा पनि घिउै लाउँछु होइन।
हजुर।
त्यही भएर हामी सफा नै गर्छौँ, त्यही भएर त टिकिरहेछौँ अहिले।
ए
अब 71-72 सालदेखि अहिलेसम्म यो टिकिरहेको छ भनौँ न, नराम्रो कम्प्लेनहरू आएको छैन, राम्रो छ, माग गरिराख्नुहुन्छ।
हजुर हजुर। यो भित्रको घिउहरू के गर्नु अनि?
यो भरे महीमा लगाइन्छ, अनि मही फेरि भोलि तताएर महीलाई पेलिन्छ, त्यहाँबाट अनि क्रिम निस्किन्छ।
हजुर। ए भोलि फेरि तताउनुहुन्छ?
हजुर, अब यो ठाउँमा बजारमा भएको भए चाहिँ मही पनि बिक्थ्यो होइन, तर यो गाउँमा भएको कारणले गर्दाखेरि चाहिँ हामी बाख्राहरूलाई दिन्छौँ, गाईलाई दिन्छौँ।
हजुर हजुर। ए यहाँ त मैले देखेको त नि 950 लिटर दुध पेल्नु हुँदो रहेछ तपाईँहरू होइन?
हजुर हजुर।
मैले देखेको त यहाँ त सुँगुर पाल्नु नि 101वटा जति।
सुँगुर पाल्ने मान्छे नै हामीले खोजेको, कोही इच्छुक हुनुहुन्छ भने आएर गर्दा हुन्छ।
हजुर
खाना तपाईँहरूकै हो, बस्न हामी घर दिन्छौँ, रुम दिन्छौँ होइन।
हजुर
एउटा पैसा पनि दिएन।
कोही हुनुहुन्छ यदि भने आएर मजाले
कर्मचारीको खाएको छ, काम
हजुर
गर्न सक्नुहुन्छ, तर एकदम सरसफाइ ज्यादा भएको मान्छे चाहिन्छ हामीलाई।
हजुर।
त्यो जताभावी जे पाए त्यही गर्ने मान्छे होइन।
एकजना जस्तो सुँगुर फार्म चलाउने मान्छे चाहियो, अरू अरू कर्मचारी पनि चाहिएको छ?
हजुर, जग्गा हामी दिन्छौँ। कर्मचारी अहिले हालैले चाहिएको छ, चाहिनु चाहिँ अब भने जस्तो पाइँदैन कर्मचारी चाहिँ।
हजुर।
कर्मचारी पनि एकदम छुट्टी मिल्दैन प्रायः जस्तो।
ए ए हजुर
यसमा चाहिँ यो भनेको चाहिँ कच्चा पदार्थ हो, तपाईँको फाटी जाने होइन, बिग्री जाने,
हजुर हजुर
हो र हो।
त्यो भएको कारणले गर्दा चाहिँ अब कर्मचारीले चाहिँ धेर छुट्टी खोज्छन्।
हजुर
अब छुट्टी चाहिँ मिल्दैन यहाँनिर। दसैँ तिहारमा चाहिँ मिल्छ, 5 दिनदेखि 6 दिनसम्म हामी त्यसको काटिदिँदैनौँ त्यो सेलरीमा।
हजुर। ए दसैँ तिहारमा चाहिँ
हजुर, त्यो सेलरी काटिदिँदैनौँ।
जस कोही इच्छुक हुनुहुन्छ भने अहिले म भिडियोमा तपाईँको नम्बर पनि राख्छु होइन, त्यहाँ ठ्याक्क तपाईँहरूलाई फोन गरेर
हजुर हजुर हजुर। इच्छुक हुनेले फोन गरेर आउन सक्नुहुन्छ, तर काम चाहिँ भित्रदेखि लिएर बाहिर घाँस काट्नु
नम्बर then, नम्बर they
सबै काम गर।
पनि हुन्छ, दाउरा बोक्नेदेखि लिएर मुढा बोक्ने
हजुर। जस घरको सदस्य जसरी घरमा जे काम आइलाग्छ गर्नु पर्यो, उहाँले चाहिँ घरकै सदस्य जसरी सेवा सुविधा पनि पाउनुहुन्छ होइन?
एकदम एकदम। हजुर, हामीले
यो काम गर्ने मान्छे ऊ काम गर्ने मान्छे भन्ने कुरा चाहिँ हुँदैन त्यसरी।
एकदम मजाले फटाइ नगर्ने मान्छे होइन, अनि हामीले जस्तो खायो त्यस्तै, हामी जस्तोमा सुत्छौँ त्यस्तैमा सुत्न दिन्छौँ हामी।
हजुर हजुर
फटाइ गर्ने मान्छे चाहिँ हामीलाई यहाँनिर चाहिँ टिक्दैन, जाँड रक्सी खाने मान्छे टिक्दैन।
हजुर।
एकदम राम्रो सोच विचार भएको मान्छे हामीलाई चाहिएको हो।
जस काम गर्ने मान्छे हुनु पर्यो, काम गर्छु भविष्यमा केही बन्छु भन्ने मान्छे छ भने सम्पर्क गर्दा हुन्छ।
हजुर हजुर, मजाले हजुर सम्पर्क गर्न सक्नुहुन्छ एकजना।
तपाईँको नम्बर पनि दिनु त।
नम्बर चाहिँ 98 62 63 0 873, 98 62 63 0 873।
हजुर हजुर हजुर। फेरि दोहोऱ्याइदिनुहोस्। हजुर। ठ्याक्क फोन गर्दाखेरि कोही इच्छुक हुनुहुन्छ भने फोन गर्दा भयो।
हजुर, इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
हुन्छ। अहिले
म गर्छु, म यतिको काम गर्न सक्छु भन्ने हिसाबको मान्छे आउनु पर्यो।
म पनि मेरो तर्फबाट पनि त्यो चाहिँ विज्ञापन राखिदिन्छु होइन, यहाँ बङ्गुर पाल्न इच्छुक र चाहिँ काम गर्न कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस् भन्ने खालको म पनि एउटा होइन विज्ञापन राखिदिन्छु,
हजुर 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 हजुर, एकदमै। कोही म बङ्गुर पाल्छु, मलाई त्यस्तो ठाउँ दिने भए कोही मलाई चाहिएको छ भन्ने इच्छा भएको मान्छे हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ।
पाल्दा हुन्छ यहाँ आएर।
हजुर, जग्गा दिन्छौँ हामी, यहाँ तल छ।
हजुर।
अब अरू चाहिँ सबै आफैले गर्नुपर्ने हुन्छ। हामी जग्गा दिन्छौँ अनि बस्न पनि दिन्छौँ, खाना चाहिँ
अनि यहाँको होइ पनि दिन्छौँ,
एकदम मजाले,
पारी
अनि यो पारीबाट चाहिँ नि घाँस दाउरा ल्याउँदा पनि भयो, चारो खोज्न चाहिँ चारै खोजेर खुवाउँछु भनेर गए पनि भयो होइन।
ए मजाले मजाले। जाँगर चाहिँ हुनु पर्यो।
काम गर्ने हिम्मत चाहियो, जाँगर चाहियो।
हजुर, जाँगर चाहियो।
ल।
जाँगर छैन भने चाहिँ केही पनि हुँदैन। जाँगर हुने मान्छेलाई चाहिँ मजाले गरी खाने ठाउँ छ, घाँस दाउरा पानी सुविधा चारो एकदम पाउने खालको ठाउँ छ।
हजुर हजुर।
भरिसके परिवार भएको आएको सुँगुर किनेर हालिदिन्छु
परिवार भएको मान्छे चाहिएको हो।
ए परिवार भएको मान्छे आयो भने चाहिँ सुँगुर किनेर पनि हालिदिने।
त्यसलाई, सुँगुर किनेर हाल्। परिवार भएको मान्छे आयो भने
हजुर।
उसको परिवारलाई नै म तलब दिएर उसको फर्म नि खोलिदिन्छु।
होइन नि, त्यसो गर्दा झन् फाइदा भयो नि, जस्तो परिवार भएको मान्छे आयो भने उसले यहाँ गर्दा पनि भयो,
त्यही त उसले अब सुँगुर मेरो लागत त फर्म खोलिदिएको चाहिँ बिस्तारै त्यति काम गरेर सल्टाउँदा भइहाल्छ सकिएको होइन।
सकिगयो। हजुर।
उसको उसँग अहिले तत्कालै लागत नहुँदाको कारणले परिवार भएको आइदियो भने मलाई झन् राम्रो।
जे होस्, कोही साउदी जान्छु भनेर पासपोर्ट बनाएर बोकेर बस्नु भएको छ भने यता यो तेह्रथुमतिर आउँदा भयो,
यता आउँदा हुन्छ।
एकदम एकदमै हजुर हजुर, पढ्ने सोच
साउदी जाइरहनु परेन।
मलेसिया साउदी गइराख्नु परेन।
हुँदा
हजुर,
उतै हाम्रो एउटा भाइले दुबई जाँदा 18,000 कमाएको छैन अरे, उहाँ रुनुभन्दा बरु यहाँ आउँदा हुन्छ।
नाम चाहिँ नतोकौँ।
नाम होइन, मेरै भाइ हो, किन तोक्दा पनि केही फरक पर्दैन।
ए हजुरकै भाइ?
हजुर, यहीँनिर अब 8-9 वर्षै बसेर काम गरेको भाइ अहिले साउदीमा गएको, ऊ अब यो भदौ असोजतिर आउँछ होला सायद, आउँछु नाना भन्दैछ।
ए आउँछु भन्दै हुन्थ्यो,
हजुर हजुर, यहाँ 22,000 खाँदै गरेको मान्छे 17-18 हजार भयो नाना यहाँनिर भन्दै।
त्यत्रो पैसा तिरेर 18,000मा झर्नुभयो।
हजुर हजुर, अब 3-4 लाख खर्च गरेर गएको मान्छे होइन।
यसो अरे नि त, एकचोटि पाक्नुपर्छ, चेत्नुपर्छ,
यसो अब
हजुर
पाकी थाकी नेप्टी चेप्टी भन्छ नि, त्यो पनि भयो।
सुन्नु न,
हजुर
हजुर,
यहाँ मैले 20,000 दिएको थियो, 4 टाइम अब आफूले खाए अनुसारको दिएको थियो होइन।
हजुर,
अब 18,000 बच्दैन भने उहाँ घाटा कि यहाँ घाटा?
उहाँ घाटा
यहाँ त मैले 20,000 दिएको थियो नि त।
उहाँ घाटा, उहाँ त पैसा भनौँ न पैसा उयो गरेर गएको हो नि त। यहाँ त अब पैसा हामीलाई त अलरेडी दिनु परेको थिएन नि त, अगाडि त दिनु परेको थिएन नि त।
होइन। अब यहाँ हुँदा त लु म नाना घर जानु पऱ्यो एक दुई दिन भन्दाखेरि अहिले बिहान गाडी चढ्दा बेलुका घर पुगिन्थ्यो, त्यस्तो ठाउँ पनि थियो नि त होइन।
अँ एकदम पुग्छ पुग्छ हो नि।
ए मोही निस्क्यो ल।
हजुर, मै निस्क्यो अब चाहिँ,
ए अब सुरुवात भयो
अब सुरुवात।
होइन यो। अनि एकदम दह्रो गरी त यसमा त अनि साँच्चै दह्रो गरी खट्नुपर्ने रहेछ नि त अनि।
यसमा अलिक यो चाम्रो भयो भने चाहिँ निकै टाइम लाग्छ तपाईँको।
हजुर,
गिल्लो हुँदाखेरि धुन चाहिँ टाइम लाग्छ, फेरि गिल्लो हुँदा चाहिँ।
गिलो हुँदा चाहिँ अहिले यो चाहिँ धुन सजिलो।
हजुर, यो धुन सजिलो, अब फेरि 2 खेपदेखि 3 खेपसम्म धुँदा हुन्छ।
ए हजुर,
गिल्लो हुँदा चाहिँ तपाईँको 8-9 खेपै धुनुपर्ने हुन्छ, पानी लगाउँदै धुँदै गर्नु पर्यो।
म सेतो पानी आउन्जेलसम्म गर्नु पऱ्यो होइन, सङ्लो पानी आउनु पऱ्यो।
हजुर हजुर, सङ्लो पानी आइन्जेलसम्म।
ए
अब हाम्रो घिउ रेडी भयो भन्दा हुन्छ। मै अब मै काट्ने बेला भयो, मै निस्किसक्यो।
हजुर हजुर हजुर
अब यसलाई 3 खेपदेखि 4 खेपसम्म पानी लाउने पखाल्ने, पानी लाउने पखाल्ने, अनि तयारी हुन्छ हाम्रो घिउ।
हजुर। पखाल्दा चाहिँ अघि जसरी माडेरै हो?
मार्नुपर्छ मार्नुपर्छ, पुरा मोही बसेको हुन्छ नि त भित्र, मोही हुन्छ भित्रभित्र, सफा गर्नु पर्यो, सफा बनाउनु पर्यो।
ए ए हजुर। अघि अब सबै क्रिम देखिँदै थियो होइन, अहिले मोही त्यत्रो निस्कियो।
हजुर हजुर, मोही छ त्यो, त्यो मुनिको मोही हो त्यो हो, यो घिउ हो, त्यो मोही हो।
अनि अब यता त्यो तलको। हजुर
अघिको भाँडोको चाहिँ क्रिम हो, अहिले घिउ भइसक्यो।
हजुर। ए अब यसलाई चाहिँ छानेर निकालेर फ्यालिदिनुहुन्छ। अब यहाँ खाने चाहिँ केही छैन कि यो गाईले खान्छ?
हजुर, यहाँ अब राख्ने हो, राख्ने हो, भोलि यसलाई तताउने हो।
ए अँ तताउने। हजुर
10-15 डिग्रीसम्मको, 20 डिग्रीसम्मको चाहिँ यसलाई तातो बनाउनु पर्यो।
गाईले खान्छ कस्तो भने
हजुर।
अनि फेरि यता पेल्ने, दुध पेलिसकेर यता पेल्ने हो, क्रिम निस्किन्छ, पछि त्यसलाई घिउ बनाइन्छ।
अँ फेरि क्रिम निस्किन्छ, पछि फेरि घिउ बन्छ।
आफ्नो लिमिट छोडेन, त्यो 12-14
हालौँ।
यो चाहिँ मोही निकाल्दै हुनुहुन्छ।
हजुर, यो मोही हो,
ए कस्तो गाडा, कति बाक्लो मोही नि, आमाम एकदम बाक्लो।
एकदम बाक्लो हुन्छ तपाईँको। हजुर,
अब सहर बजारमा भए 35-40 रुपियाँ 50 रुपियाँ लिटर यही बिक्थ्यो
यो बिक्थ्यो, यो 60 रुपियाँ लिटर होला हौ। मैले चाहिँ फिकलमा 60 रुपियाँ लिटरले किनेर खाएको यो मही।
सहर बजारमा फिकलमा।
हजुर, अब यता विराटनगरतिर यो इटरीतिर चाहिँ कसरी छ?
त्यहाँ त अनि पुरा चौलानी पानी जस्तो हुन्छ नि त मोही पनि।
ए यस्तो बाक्लो त कहाँ दिन्छन्, पानी थप्छन् दिन्छन् नि।
यसो के हुन्थ्यो, यो मोही 1 लिटरलाई त उनीहरूले 2.5-3 लिटर बनाउनु बेर छैन।
अनि हजुर
अनि घिउ पनि त अनि कहाँ शुद्ध घिउ पाउँछ त? अब यो यस्तो शुद्ध घिउ छ होइन, तराईतिर शुद्ध घिउ भनेर त्यो किन्यो, बटाको घिउमा त कता डाल्डा हाल्छन् अरे के हाल्छन् अरे भन्ने कुरा पनि सुन्नमा पाउँछ नि त, आउँछ नि त होइन।
हजुर हजुर, भन्छन् भन्छन् भन्न चाहिँ हामीलाई पनि फोन गरेर चाहिँ सोध्नुहुन्छ कतिको शुद्धता हो के हो तपाईँहरूको घिउ भनेर सोध्नुहुन्छ।
यहाँ त त्यो छैन, यहाँ त एक नम्बर। हजुर
तर हाम्रो चाहिँ अब यो काठमाडौँ जान्छ। अब यो अहिले बनायौँ तपाईँको, यो अब एक रात फ्रिजमा बस्छ, फ्रिजमा बसेपछि भोलि फेरि हामी काठमाडौँ पठाइदिन्छौँ यो घिउ।
हजुर हजुर। ए भोलि नै पठाइदिइहाल्नुहुन्छ।
हजुर, पर्सि पुग्छ, अनि 3-4 दिनमा बेचिसकिहाल्नुहुन्छ।
हजुर,
फेरि पनि बनायो पठायो। हाम्रो त्यो फ्रिजमा
रहँदैन।
घिउ कम्ती भने अलिक छोडिदिएको हिजो राख्यो।
राख्ने कुहाउने त्यो कामै छैन।
ए
हामी थोरै थोरै दुई दुई बोरा दुई दुई बोरा पठाइदिइहाल्छौँ, राख्दैनौँ हामी चाहिँ।
हजुर। ए अब यो हामीले यसको मोही निकाल्यौँ यहाँ भएको, अब पानीले धुने अब।
मही निकाल्यौँ, अब पानी हाल्दै हुनुहुन्छ।
नानीमा बस्यो
अब पानी थोरै हाल्ने, अनि एक खेप मिच्ने, अनि फेरि यहीँ लाउने, यहाँ मही नै निस्किन्छ, बाक्लै हुन्छ तपाईँको।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ पानी लाउँदै धुँदै यसलाई मिच्दै फ्याँक्ने हो।
ए हजुर। ल अब शुद्ध छ अशुद्ध छ भन्ने कुरा त अब यो भिडियो मार्फत पनि हाम्रो दर्शक श्रोताले हेरिहाल्नुहुन्छ, उहाँहरूलाई थाहा भइहाल्छ कस्तो छ भन्ने।
हजुर हजुर
यो घिउको पहाड, आमामामा।
हजुर, ल हेर्नुहोस् अब।
ल मैले त घिउको यत्रो थुप्रो त देखेकै थिइनँ, पहिलोचोटि देख्दैछु एकैचोटि यत्रो। अब त्यो 1-2 किलो देख्ने बानी होइन।
हजुर हजुर,
अनि अब यो त भरे घिउ बनिसक्दा त कति ल निकै पो निस्किन्छ त,
100 केजी
100 केजी 100 केजी निस्किन्छ,
100 किलो, 100 किलो निस्केर 5-6 केजी प्याक पनि हुन्छ।
त्यति पनि हुन्छ है।
हजुर हजुर हजुर, 3 दिनको 100 केजी निस्केर 100 केजी बोरामा लगाइदिन्छौँ।
ए हजुर,
अनि 4-5 केजी यसो फ्रिजमा राख्छौँ हामी, अर्डर गर्नेलाई दिनुपर्छ नि त।
फाल्टु एक्स्ट्रा निस्किन्छ त्यति। हजुर।
हजुर
ए ल, यता घिउ हुँदैछ, उता छेना पनि चलाउने बेला भयो।
हजुर, छेना चलाउने बेला भयो। यो डढो भने चाहिँ तपाईँको लगभग 90-1 लाख जति नै घाटामा जान्छ।
हजुर, सक्यो भने चाहिँ।
हजुर, यो डढेपछि सक्यो। यो छुर्पीमा कालो छिब्रा बस्नु भएन, यसमा कोइला भेटिनु भएन, स्टिल जुट भेटिनु भएन।
हजुर, यसमा केही हुनु भएन,
हजुर, यसलाई डढाउनु भएन, कालो।
एक नम्बर शुद्ध हुनु पर्यो।
हजुर, शुद्ध एक नम्बर सफा राम्रो हुनु पर्यो, साबुन पर्नु भएन।
हजुर। ए अब खानेकुरा हो होइन, एकदम सनक्कै सफा चाहियो नि त।
हजुर हजुर, सफा, एकदम सफा चाहिन्छ।
अझ सक्दाखेरि त अब यो जस्तो खरानीहरू पनि उड्नु भएन नि अब, तर त्यो सम्भावना छैन।
यो त्यो सम्भावना चाहिँ छैन भनौँ न।
हजुर। ए अब यो फेरि पाक्दै गर्छ, यसलाई उम्लिनै पर्यो नि।
यो उम्लिनु पर्यो, उम्लिनु पर्छ। अनि यो डल्ला मिच्ने हो, मिन बनाउने, अनि त्यसपछि यता छुर्पी बनाउने।
हजुर हजुर। ए अब यता फेरि मोही निस्कियो।
हजुर,
यो यसरी घिउहरू त तपाईँले बनाउँदा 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 अब त खानु पनि मन लाग्दैन होला हौ।
हामीलाई यो गर्मी महिना चाहिँ अलिक वाक्क नै लाग्छ ज्यादा भएर।
हजुर,
यो जाडो महिना चाहिँ फेरि लगभग लाग्छ हामीले हप्तामा 3 केजी लाग्छ। हामी 3 जना 4 जना छौँ होला सायद।
हप्ताको 3 केजी।
हजुर, 3 केजी चाहिँ खाइसकिन्छ।
अब आफै बनाउने आफै खाने।
हजुर, जाडो महिना चाहिँ मजाले नै खाइन्छ
हजुर। ए फेरि मोही गाढा निस्किँदो रहेछ नि त यो पानी चाहिँ, योचोटि चाहिँ।
एकदम। हजुर हजुर, सेकेन्डचोटिको चाहिँ अलिक गाढो निस्किन्छ, पातलो पातलो निस्किन्छ।
अब यो पछाडि चाहिँ मोहीहरू चाहिँ जम्मा गर्नुहुन्न।
यो पछाडि चाहिँ फ्याँकिदिन्छौँ हामी।
ए अब हेर्नु त, कसैले चाहिँ सुँगुरहरू पालेको थियो भने होइन।
हजुर हजुर, एकदम राम्रो हुन्थ्यो, तर हामीले चाहिँ नभ्याएर पनि हो, हामी चाहिँ नगर्ने नै भनेर सोचले गरिरहेछौँ अहिले चाहिँ।
हजुर।
अब अहिलेसम्म चाहिँ अब बाख्रा खसीहरू मात्रै पालिरहेका छौँ।
होइन, तपाईँहरूलाई त जनशक्तिको अनि खाँचो हुने रहेछ नि त। अब तपाईँहरूलाई अहिले ठिक्क जति तपाईँहरूको व्यवसाय छ यति नै एकदम ठिक्क देखेँ मैले पनि होइन।
हजुर हजुर हजुर, हो नि,
योभन्दा व्यवसाय थपेपछि अब कर्मचारी थप्नु पऱ्यो, कर्मचारी अब अहिले पाइरहनु पनि भएको छैन।
सकिँदैन सकिँदैन। पाउन त जस्तै पनि पाइन्छ। अब हामीलाई यहीँ बसेर गरिदिने होइन, आफ्नै घर सोचेर आफ्नै परिवार सोचेर यो मेरै हो यो हाम्रै हो भनेर गरिदिने मान्छे चाहिँ हामीले खोजेको हो।
इमान्दार चाहियो।
हजुर, इमान्दार मान्छे। अब हामी भ्याइँदैन, कहिलेकाहीँ पैसा त्यहीँ यसो खाटु दिनै लडिरहेको हुन्छ, घिउ बाहिरै फ्रिजमा हुन्छ, त्यो कसले पो लान्छ कि के पो गर्छ कि भनेर हेरिदिने।
हजुर हजुर
छुर्पीहरू बाहिरै हुन्छ, यता बाहिरभरि अब छुर्पी यसरी सुकाइएको हुन्छ, यसलाई आँखा लगाइदिने, यसलाई पल्टाइदिने, यसलाई यसरी सुकाएर मात्रै भएन, यसलाई अर्कोपट्टि यसरी फर्काइदिने मान्छे चाहिएको, हेरिदिने मान्छे चाहिएको होइन।
हजुर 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 हजुर।
अब नानी छ दुईवटा, नानीहरूलाई यसो चिया बनाएर दिने, खाजा बनाएर दिने, त्यस्तो मान्छे हामीलाई चाहिएको।
जस हजुर,
परिवारसँग भए अझ राम्रो हुन्छ।
धेरै सहज हुन्थ्यो होइन।
हजुर, सहज, धेरै सहज, धेरै राम्रो मान्छे चाहिएको हामीलाई।
हजुर।
यो तेस्रोचोटि,
यो चाहिँ
अब यो पानी चाहिँ मिचेर यसलाई मारेर फ्याँकिन्छ।
हजुर
अनि यति शुद्ध यति सफा घिउ पठाउँदा पनि कमेन्टहरू चाहिँ नराम्रै हानिराख्नु भएको हुन्छ, छि भनेर। एउटा कुरा मैले के भन्न चाहेँ भने चिउरा धोएर खानुहुन्छ, चिउरा धोएर खानुहुन्न, चिनी धोएर खानुहुन्न।
हजुर
त्यो फ्याक्ट्रीमा गएर हेर्नुहोस् कति फोहोर कति घिन गरेर कति कस्तो गरेर बनाइरहेको हुन्छ, सुर्ती मार्दै गर्छ, ती थुक्दै गर्छ, ती खाँदै गरेको हुन्छ। र हामीले चामल धोएर खाइन्छ, बरु चामल त्यस्तो धुने कुरालाई धोइन्छ तर चिउरालाई धोइँदैन। यसलाई पनि तपाईँहरूले 5 चोटिसम्म हामीले धोएर पठाएको हुन्छौँ, 6 चोटिसम्म धोएर पठाएको हुन्छौँ।
हजुर।
तपाईँहरूलाई चित्त बुझ्दैन भने मैले अघि पनि भनेको थिएँ, घिउ प्लास्टिकबाट निकाल्ने, सफा आरीमा पानी हाल्ने, त्यसलाई अन्त आफ्नै मन लागि कसरी धुन सक्नुहुन्छ, 2-3 चोटि धुनुहुन्छ कि एकचोटि धुनुहुन्छ कि धोएर सफा गरेर बनाएर खान सक्नुहुन्छ। यो
ल अब यसलाई चाहिँ ए सुरुमा त नरम हुँदो रहेछ नि त आज त नि।
ल हामी हजुर एकदम नरम हुन्छ यो चाहिँ, हामी यसरी काट्छौँ।
हजुर
यसलाई चाहिँ हामी अब खासै भ्याइँदैन होइन, दिउँसो अब वस्तुभाउ गर्नुपर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ।
हजुर
यसलाई हामी चाहिँ बिहान चाहिँ हामी 4 बजी उठ्छौँ, बुढाबुढी 4 बजी उठ्छौँ।
हजुर
म वस्तु धन्दा गर्छु अनि मेरो श्रीमानले चाहिँ यो यसरी काट्नुहुन्छ।
हजुर। ए हजुर, यो लगभग कति ग्रामको टुक्रा होला अहिले?
यसलाई यो 160 ग्रामसम्मको खोज्छन् तपाईँको, सुक्दाखेरि चाहिँ 120 ग्राम होइन, 130 ग्राम, 50-60 ग्रामको हुन्छ।
हजुर। ए हजुर हजुर, त्यस्तो हुनुपर्छ।
हजुर, यो यसरी हामी काटेर यसलाई अन्त सुकाउँछौँ फेरि।
ए हजुर हजुर।
अनि सुकाएपछि तपाईँको 15-20 दिन लाग्छ यसलाई बनिनका लागि।
त्यो त अनुमान भइसक्यो नि तपाईँलाई?
हजुर, यो नापेर पनि काट्दा भयो। हामीलाई चाहिँ अनुमान भएकोले गर्दाखेरि अलिकति लामो भयो भने यसलाई साइज घटाइदिन्छौँ फेरि।
हजुर।
यसरी यो लामो छ, यो छोटो यता निकाल्यौँ।
ए त्यसरी। हजुर।
यसलाई अब यसरी हामी यो तरिकाले काटेर हामी सुकाउँछौँ यसलाई चाहिँ।
हजुर। बिक्न त छोटो पनि बिक्छ नि होइन?
यो बिक्छ मजाले, यसलाई कटिङ गरेर खाने छुर्पीमा पनि हामी बेच्न सक्छौँ, तर यसमा टेस्ट हुँदैन है।
हजुर। हजुर।
नजान्नेले चाहिँ यो खानुहुन्छ, तर एकदम सफा चाहिँ फेरि एकदम सफा हुन्छ नि यो खाने छुर्पी भन्दा यो सफा हुन्छ तपाईँको है।
हजुर। यो चाहिँ। हजुर। हजुर।
खाने छुर्पी चाहिँ हामी नधोइकन बनाउनु पर्छ, त्यसले सेल आयो भने तपाईँको त्यो बनिँदैन होइन।
हजुर।
यो चाहिँ यसलाई कतिचोटि अघि पनि देखिहाल्नु भयो होइन, यसलाई 4 चोटिसम्म धोइन्छ, 4 चोटि 3 चोटिसम्म हामी धोएर यसलाई बनाउँछौँ।
हजुर। हजुर। हजुर।
एकदम सफा हुन्छ। यसलाई सफा पानीमा, सफा पानी चालेर होइन, कालो पस्छ कि केही पस्छ कि भनेर यसलाई बनाइएको हुन्छ।
हजुर। हजुर। हजुर।
खाँदा पनि केही फरक पर्दैन, त्यही हो, टेस्ट चाहिँ आउँदैन, टेस्ट चाहिँ आउँदैन यसको चाहिँ।
टेस्ट चाहिँ हुँदैन यसमा, यसमा फ्याट छैन।
यसको चाहिँ फ्याट छैन, यो जिरोको हो।
हजुर। हजुर।
खाने छुर्पीमा चाहिँ फ्याट लगाइएको हुन्छ, त्यही भएर मिठो हुन्छ खाने छुर्पी चाहिँ।
हजुर। ए यो भारमा राख्नु पर्यो अब।
हजुर, हामी यसरी यसलाई सुकाउँछौँ।
कति दिन जति सुकाउनु पर्छ यहाँ?
यसलाई अब 5 दिन सुकाएपछि तपाईँको योलाई फर्काउनु पर्ने हुन्छ, बाङ्गो बस्छ होइन, अनि बाङ्गो बस्यो भने लाँदैनन्, राम्रो देखिँदैन पनि।
हजुर। ए ए हजुर। हजुर।
अनि त्यस कारणले गर्दा यसलाई चाहिँ फर्काउनु पर्छ। अनि छिप्रा यो के भन्छ ढुसी पनि लाग्छ कि यसलाई साह्रै छिटो, नानी जस्तै स्याहार्नुपर्छ यसलाई चाहिँ, एकदम धेरै गाह्रो हुन्छ।
ए ढुसी लाग्छ? हजुर। ए हजुर। ए ए
यो अल्छीले चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ यो काम चाहिँ।
एकदम जाँगरिलो पर्नु पर्यो।
एकदम जाँगर चाहिएको हुनु पर्यो, यसलाई हेरिराख्नु पर्यो होइन।
हजुर।
गलेर आयो भने नि ए यो त बिग्रेछ कि क्या हो भनेर यसलाई कोट्याउनु पर्यो, हेर्नु पर्यो, गलेको छु भन्न पाइएन।
गलेको छु भन्नु पाइएन। हजुर।
ल
यी यो भट्टीकै धुवाले हुने रहेछ नि?
हजुर, यही धुवाले काम दिन्छ, धुवा लगाइराख्नु पर्यो, खासै धेर पनि लाउनु भएन, सामान्य धुवा चाहिँ लगाइराख्नुपर्छ यसलाई।
हजुर। हजुर। यो पाक्न पनि लाग्यो क्या अब त?
यो अब पाकिसक्यो भन्दा हुन्छ यसलाई।
ए पाकिसक्यो अब।
हजुर, यसलाई अनि
ए अब यसलाई त्यो घिउ सकेर अनि यसलाई गर्ने?
हजुर घिउ अब धुनुहुन्छ उहाँले, अनि धोइसकेपछि हामी यसलाई बनाउँछौँ।
हजुर। ए हजुर। जस्तो यो अब आज यहाँ राख्नुभयो होइन, 5 दिन यहाँ बसेपछि चाहिँ एकैचोटि गोदाममा लानुहुन्छ कि यसलाई?
हजुर, 5 दिन त्यहाँ बसेपछि त्यहाँ भित्र लगाइन्छ हो, त्यहाँ स्टोरमा हो त्यहाँ।
ए यो स्टोरभित्र?
हजुर, त्यहाँनिर, त्यहाँबाट फेरि माथि लगिन्छ।
ए यो चाहिँ अब तयारी भइसकेको हो त?
त्यो तयारी अझै भएको छैन, यसलाई अझै माथि लगेर फिजाइन्छ।
हजुर। हजुर।
यो अझै फिजाउनै पर्छ यसलाई, अझै यो मजाले भएको छैन। यो जाने भनेको यो चाहिँ भित्र बस्नुपर्छ।
ए हजुर। हजुर।
यो ड्याम यहाँनिर तपाईँलाई म देखाउँछु।
ए बिचको भाग चाहिँ भित्र बस्नु पर्यो।
हजुर, यो रेखी बस्नु पर्यो यहीँ यसरी।
ए यो चाहिँ जान्छ?
हजुर, यो सुकिसकेको, यहाँ कुनै कुनै सुकिसकेको छ। अनि यसलाई माथि लगेर अनि राख्ने हो, माथि लगेर फिजाउने हो यसलाई फेरि।
हजुर। हजुर। ए
अनि त्यसको फेरि 15-16 दिनपछि यसलाई चाहिँ जाने भागतिर राखिन्छ। अब तपाईँको यो फेरि यो खाली गरेपछि यो लगाइन्छ यी फेरि।
ए हजुर। हजुर। यसको पालो आयो।
हजुर, यसको पालो यो मजाले सुकेको छैन, यो हामीले यहाँ राख्नका लागि ठाउँ खाली गरेको हो यसलाई चाहिँ।
ए हजुर। ए ए हजुर।
अनि यो चाहिँ यहाँबाट माथि जान्छ फेरि, यहाँ माथि स्टोरै छ।
हजुर। माथि गोदाम स्टोर हेरौँ न हामी।
हजुर, चाबी कहाँ छ नि हाम्रो?
ल हेर्दा हेर्दै घिउ पनि निकै सफा भइसक्यो। ल
ल म स्टोरतिर लाँदैछु।
ए यता चाहिँ स्टोर हो?
हजुर, यो चाहिँ अब कति गते, आज 3 गते भयो होइन त?
ए हजुर।
तपाईँको आज 3 गते भनेपछि अब यो 12-13 गतेतिर यो छुर्पी हामीले उठाइदिनु पर्ने हुन्छ।
ए काठमाडौँ पठाइदिनुहुन्छ होला।
यहाँ अलिक बेसी धुवाँ छ है यहाँनिर।
ए यहाँ चाहिँ अलिक बेसी छ त उहाँ?
हजुर,
ए ल।
धुवाँ आउँदैछ, ल हेर्न सक्नुहुन्छ। यो तयारी भइसकेको, यताको तयारी भइसकेको, त्यो पनि तयारी भएको, अब यतै ल्याइन्छ।
ए यो चाहिँ तयारी। हजुर। पल्लो छेउको।
हजुर, अनि त्यो तलको चाहिँ यहाँ लिएर घोप्टाइन्छ, फेरि यहाँ पोखाइन्छ।
हजुर। ए यहाँ त निकै धुवा आउने रहेछ नि त।
हजुर, यहाँ धुवाँ तलको धुवाँ आउँछ।
हजुर।
ल
छङ्रङ छङ्रङ बज्ने चाहियो नि,
हजुर, बज्छ, बज्नुपर्छ यसरी यसरी।
पुरै बज्नु पऱ्यो।
उहाँहरूले लाँदाखेरि यसरी बजाउँदै यसरी टकटकाउँदै लानुहुन्छ।
हजुर। ए कस्तो छ के छ कतिको सुक्या छ भनेर।
हजुर हजुर, यो भएको छ कि छैन भनेर यसरी।
हजुर। ए
फेरि यिनीहरू बज्दैन फेरि। ल हेर्नु, यो भएकै छैन नि त तपाईँको जति ए लसक लसक गर्छ यो चाहिँ, यसरी चिनिन्छ भनौँ न।
हजुर। ए लस्याक लस्याक गर्दैछ। हजुर, यसरी चिनिन्छ है।
हजुर
यहाँ जस्तो एक लटमा यहाँबाट कति 15 दिनमा पठाउनुहुन्छ कि एक महिनामा?
नै एक
हजुर हजुर
महिना नै हुन्छ प्रायः। अब सुकाउनु पर्यो होइन, यसलाई सुकाएपछि अनि राम्रो, हामी राम्रो सामान पनि राम्रै दिने हो, पैसा पनि राम्ररी नै लिने हो।
हजुर।
कडा छौँ हामी चाहिँ, व्यवहारमा एकदम कडा हुनुहुन्छ।
हजुर
यहाँ आउनुहुन्छ नि त कहिलेकाहीँ, अनि कडा हुनुहुन्छ उहाँ, भन्नुहुन्छ।
हजुर
पहिले हामी अब धेरै पऱ्यौँ नि त, धेरै अब हामीले गरेको दुःखहरू खाइदिनु भयो नै भनौँ न, अहिलेसम्म दिनुभएको छैन होइन।
हजुर
त्यही भएर पनि हामी सामान दिने अनि पैसा नि लिइहाल्ने, त्यो प्रविधिमा छौँ अहिले हामी।
हजुर। ए अहिले चाहिँ सामान ठ्याक्क दिने, पैसा तुरुन्तै लिने।
हजुर हजुर हजुर।
चित्त बुझ्छ लानुहुन्छ, चित्त बुझेन लानुहुन्न।
त्यही हो। हामी अब कतिपयले चाहिँ झुकाएको हुन्छ नि त, म तँलाई यो सामान दिन्छु मलाई यति पैसा दे भनेको हुन्छ, तर हामी त्यसो गर्दैनौँ।
हजुर।
हामीले यत्रो वर्ष भयो, अनि कृषकलाई पनि हामीले 3 महिना 4 महिनासम्म अड्याएको छैनौँ, महिनै पछि दिएको छौँ उहाँहरूलाई।
ए हजुर।
अनि पैसा हजुर, अनि त्योभन्दा अगाडि पनि लानुहुन्छ, कतिलाई चाहिँ अब चाहिन्छ नि त, सबै हुने हुने हुँदैन होइन, नहुने पनि हुनुहुन्छ।
ए खुरुखुरु महिनामा आउनुहोस्, हिसाब गर्नुहोस्, लानुहोस्। हजुर हजुर।
म अभर परेँ, मेरो नानीले यति चाहियो उति चाहियो भन्नुहुन्छ, उहाँहरूलाई पैसा भएन भने अब सामान पनि मगाइदिन्छौँ हामी।
ए त्यसो पनि गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
अब यो भइसक्यो, अब
यो अब तयारी भइसकेको।
यो तयारी भयो।
हजुर, अब बोरामा लाउने अनि जोख्ने, फ्रिजमा लाउने, एक रात राख्ने, अनि भोलि फेरि काठमाडौँ हामी पठाइदिन्छौँ।
अब यसलाई पोको पारेर बोरामा हाल्नुहुन्छ? हजुर हजुर हजुर। काठमाडौँको यात्रामा यो लाग्छ।
हजुर, अनि पर्सि ठ्याक्क फेरि 6 बजी 6:30मा रिसिभ गर्नुहुन्छ, अनि उहाँले फेरि प्याक गरेर अनि कहाँ कहाँ कसलाई दिनुहुन्छ उहाँहरूलाई दिनुहुन्छ।
ए हजुर हजुर
अलिक ठुलै कि सानै? ल, हाम्रो घिउ तयारी भइसकेको छ।
हजुर।
अब हामी एकैछिन पछाडि हामी छुर्पी बनाइसकेर घिउ हामी बोरामा प्याक गर्छौँ।
यसमा त अनि एक थोपो मोही आएन नि त अनि।
छैन, ल हेर्न सक्नुहुन्छ, यहाँ देखाइदिनुहोस् न यहाँनिर।
हजुर। ए ल, ए अनि यस्तो
ए ल, अघि कस्तो थियो होइन, अहिले कस्तो भइसक्यो।
घिउ पनि एक नम्बर।
ल
लुगा यता फर्काएर देखाइदिनुहोस् त घिउ। आमामामामा भलिबल मात्रै बनाइदिनु त। कति 2 किलोको डल्लो छ त्यो? छ है?
2 किलो छ, 2 किलो अलिक नहोला, अलिक पुग्दैन होला।
1.75 किलो जति होला।
हजुर, पर्सि चाहिँ 6:30मा काठमाडौँमा झर्छन् यो घिउ।
हजुर। तपाईँहरूलाई चाहियो भने काठमाडौँमा लिनु होला।
हजुर, काठमाडौँमा लिन सक्नुहुन्छ। अब यहीँ नजिकै हो भने चाहिँ बसन्तपुर बजारमा चाहिँ हाम्रै घिउ चलाउनुहुन्छ होइन, गाउँमा पनि हाम्रै घिउ चलाउनुहुन्छ।
हजुर।
अब हामीले पोहोरको हिसाबमा चाहिँ पोहोर पनि हामीले इटरी धरान विराटनगरसम्म चाहिँ हामीले दिएको हो। पोहोर चाहिँ हामीले एकचोटि दिउँ न त भनेर हामीले डेलिभरी उहाँहरूलाई दिउँ न, हामीले लिएकै दाम भनेकै दाममा 700ले दिएको, अहिले चाहिँ हामीले छोडिरहेछौँ।
ए हजुर हजुर।
अब सम्भव पनि भएन, अहिले चाहिँ काठमाडौँ जान्छ यो घिउ।
अहिले चाहिँ काठमाडौँ पठाइदिँदै हुनुहुन्छ। ठ्याक्कै मलाई एउटा कुरा भनिदिनु न,
हजुर
यो घिउ र छुर्पीले तपाईँहरूको महिनाको खर्च कति हुन्छ यो डेरीमा होइन?
हजुर,
ठ्याक्कै कति हुन्छ महिनाको खर्च?
महिनाको खर्च त अब खान लाउन त्यो हिसाब गऱ्यो भने त कता हो कता, त्यो सोच्यो भने त तपाईँको यो सोच्यो भने त घाटा नाफा नै छैन अहिले चाहिँ।
सबै थोक जोड्दा कति हुन्छ?
पहिले पहिले चाहिँ थियो होइन, अहिले अब भनिन्छ अब धेरै अहिले भाउ बढ्छ, कहिले कहिले आफूले घटेर दिनुपर्ने हुन्छ होइन।
हजुर।
पहिले चाहिँ राम्रै थियो, अहिले चाहिँ खासै छैन।
अहिले ठिकै छ, जे होस्
हजुर, अहिले ठिकै छ, त्यस्तो घाटा पनि छैन नाफा पनि छैन, जस कामदारलाई दिएर हामीलाई खाना चाहिँ पुग्छ।
जीवन चलिरहेको छ।
हजुर, जीवन चाहिँ चलेको छ। हामीले त्यस्तो कमाउने हिसाबले चाहिँ गरेको होइनौँ अहिलेसम्म।
हजुर।
अब कमाउने हिसाबले गरेको भए त हामी त अब होइन एक महिनाको लागि लु छैन है, अर्को महिना एकैचोटि दिन्छौँ है भनेर हामीले त्यो खालको पेमेन्ट गर्थ्यौँ होला नि त। तर हामीले त्यो नरोकिकन नाफा नहेरिकन हामीलाई खाना लाउन पुग्यो भने हुन्छ भनेर हामीले अहिलेसम्म गरिरहेका छौँ।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो खोजेर होइन, हिँड्दै हिँड्दै दुःख गरेर आइदिनु भयो, धन्यवाद तपाईँलाई पनि।